ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समाजले दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल ज्येष्ठ महिनाको 9 गते र आज शुक्रबार र ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि, उत्तर भाद्र नक्षत्र, प्रीतियोग, भवकरण आनन्द आदि योगमा ध्वज योग रहेको छ भने मीन राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 34 घडी 0 पला, सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ र आज अपरा एकादशी व्रत पनि रहेकी छिन्। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यमा विलम्बता, ढिलासुस्ती, सम्पन्नासन कार्य यथागतिमा रोकिने, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने जस्तो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृष राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिमा सबल रहेका छन्। गरिएका कामहरूको उचित मूल्य र श्रम प्राप्ति रहने भएको हुनाले वृष राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। मिथुन राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नतिका पक्षहरू सफल र सफलताका साथ कार्यदक्षता वृद्धि हुने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कर्कट राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। सिंह राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कन्या राशि, राजमान प्राप्तिको योग रहेको छ भने पराक्रम वृद्धि भएर जानेछ। पति पत्नी सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षता वृद्धि र यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। तुला राशि, कार्यमा विलम्बता, ढिलासुस्ती, वाणीको अनर्थ प्रयोग, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। इष्टदेवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि, छोराछोरीको नयाँ र सुखद समाचार प्राप्त रहनेछ। बौद्धिक दक्षता वृद्धि भएर जानेछ। सामाजिक, राजनीतिक पक्षहरू सबल रहेका छन् र गरिएका कामहरूको उचित मूल्य र श्रम प्राप्त रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। धनु राशि, मित्रको विश्वासप्रद कार्य योजना पर्नेछन्। लगानीको दुरुपयोग, अनावश्यक यात्रा, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय छ। इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मकर राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइमा को सहयोग, सेवा प्राप्ति, वाहन यान, पशु चौपाया, कृषिजन्य कामहरूबाट समुचित लाभ र यात्रामा सफलता प्राप्ति रहनेछ। दिन शुभप्रद रहेको छ। पालो रह्यो कुम्भ राशिको। कुम्भ राशि नै तपाईँहरूको लागि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नेछ। आर्थिक, सामाजिक, राजनीतिक पक्षहरू सबल रहेका छन्। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। इतरै राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समाज रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।